नेपाली काँक्राको बिरुवा अहिले यत्रो भयो मसँग। हुन त अहिले सिजन होइन, त्यही पनि मैले यो बिउ पाएको हुनाले ट्राई गर्छु भन्ने सोचेर हो। अब यो फेरि आउटब्याकमा बसेको हुनाले कति धेरै कुराहरू चाहिँ सिजन अनुसार नहुने। हुन त अहिले यहाँ जाडो भए पनि कति समरको भेजिसहरू छ। अब यो सिडलिङ चाहिँ ट्रान्सप्लान्ट गर्नको लागि रेडी भइसक्यो। यसको तल जराहरू तलसम्म आउन थालिसक्यो। त्यही भएर मैले अब यसलाई चाहिँ आज ट्रान्सप्लान्ट गर्छु भनेर प्लान गरेको छु। अनि यसको लागि चाहिँ मैले यहाँनिर ठाउँ बनाएको छु। हुन चाहिँ यो मैले खास अरू गर्मीको लहरे तरकारीको लागि भनेर ठाउँ बनाएको हो, तर अब अहिले काँक्रा नै रेडी भयो। अब म चाहिँ यसलाई नै रोप्न जाँदैछु। माथिबाट हेर्दा यो माटो कस्तो मलिलो देखिए पनि तल चाहिँ निकै नै बालुवा रहेछ। अब यहाँ हेर्दा खन्दै जाँदाखेरि निकै नै बालुवा आयो, त्यति धेरै डिप पनि खनेको चाहिँ होइन हुन चाहिँ, त्यही पनि ठिकै छ। अब यसलाई चाहिँ मल माटो बिस्तारै नै मिलाउँदै जानुपर्छ। अनि माथिबाट कम्पोस्ट हाल्दै गएपछि यो सबै मिलेर मलिलो भइ नै हाल्छ। अब यसलाई सार्नको लागि चाहिँ मैले यो वरिपरि नै यस बट्टामा चाहिँ बिस्तारै अलिअलि ट्याप गरेर ठाउँ सबै खुकुलो बनाइसकेपछि अब यसलाई चाहिँ म यहाँबाट निकाल्छु। अनि सबै निकालेपछि यो ट्याप गरिसकेपछि चाहिँ इजिली निस्किन्छ। हुन त यो वेल मजाले भिजेको पनि थियो, त्यो भएपछि सजिलो पनि हुन्छ। अनि अब यसलाई चाहिँ यहाँ जमिनमा राखेपछि मजाले थिचेर यसलाई चाहिँ मैले यहाँ रोपिदिएँ। अब हेर्दै जाउँ के कस्तो हुन्छ। यो पहिलो प्रयास नै जस्तो लाग्छ यो नेपाली काँक्रा रोपेको चाहिँ। अब हेर्दै जाउँ के कस्तो हुन्छ, म पछि अपडेट लिएर आउने नै।